म चाहिँ मिता मगर, अहिले चलिरहेको The Voice of Nepal season 7 को ट्यालेन्ट टिम राजुबाट अनि अहिले चाहिँ टिम जोजोबाट फाइनलमा पुग्न सफल भएको छु। आज बेलुका चाहिँ रिजल्ट आउनेछ। सबैजनाले जति सक्नुहुन्छ त्यति मलाई अनि जोजोलाई जितेको हेर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट दिएर बेलुकासम्म जिताइदिनु होला। अनि जिताउनुहुन्छ? यो हो नि त, जिताउँछु मात्रै भनेर हुँदैन है, भोट धेरै चाहिन्छ। तपाईँहरूले एक एक भोट दिए पनि जित्ने चान्स हुन्छ है।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई चित्ती चेमाको नयाँ भिडियोमा। म हुँ चित्ती चेमाको मम्मी। तपाईहरुले योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो होला हैन, नहेर्नु भएको भए चाहिँ योभन्दा अगाडि मैले सेलरोटी पोलेको भिडियो राखेको थियो। यो सेलरोटी चाहिँ हाम्रै घरमा यहीँ पोलेको थियो। तपाईहरुलाई किन त्यत्रो रोटी पोलेको जस्तो लागेको छ भने चाहिँ तपाईहरुले त्यो भिडियो हेरेर पनि बुझ्नु भएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ के अरे त्यो सेलरोटी चाहिँ फागुन 2 गते लखन थापा स्मृति दिवसको खुल्ला दौड प्रतियोगिता थियो। त्यो दिनमा चाहिँ शहीद गेटदेखि यहाँ पासीकोट नेपाली कल्चर मिडियाको घरसम्म, खास त्यो घर चाहिँ व्यक्तिको घर हो होइन, कुनै संस्थाको घर त होइन। तर त्यही घरमा नै त्यही नेपाली कल्चर मिडियाको एउटा अफिस पनि त्यही नै राख्न लागेको भएर चाहिँ अब त्यही हामीले चाहिँ अब नेपाली कल्चर मिडियाको घर भनेर भनेको, हामीले भन्नाले मैले चाहिँ नेपाली कल्चर मिडियाको घर भनेर भनेको त्यहीँसम्म, शहीद गेटदेखि त्यहाँसम्म 10 किलोमिटर, 10 किलोमिटरै जस्तो लाग्यो है मलाई, 10 किलोमिटर खुल्ला दौड प्रतियोगिता थियो। 10 हो कि 11 हो, मै कन्फ्युज भएँ। त्यही प्रोग्रामको लागि भनेर बनाएको हामीले 600 भन्दा नि बढी थियो सेलरोटी, त्यसैको लागि बनाएको हो हामीले होइन। अनि ल अब तपाईहरुले बुझ्नु भएको थिएन भने चाहिँ यही भिडियो हेरेर बुझ्नु होला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, त्यहाँ के के गरेको थियो भन्ने कुरो सबै कुरो थाहा हुन्छ। ल अब भिडियो चाहिँ अब सुरु हुन्छ। म चाहिँ जानलाई पनि अलि ढिलो भएको थियो होइन। अब हामीलाई त खासै यति नै हुने भन्ने नै एक्ज्याक्ट टाइम नै थाहा भएन क्या, अनि त्यही भएर अब जाँदा जाँदा हामी ढिलो नै भयौँ। खास प्रोग्राम चाहिँ बिहानै 6 बजेदेखि नै सुरु थियो नि त, दौड नै 6 बजेदेखि थियो। अनि यहाँ त्यस उसमा प्रोग्राम गर्ने ठाउँमा आइपुगेर अनि यता त्यता गर्दाखेरि चाँडै नै थियो कि प्रोग्राम चाहिँ, तर हामी चाहिँ ढिला भयौँ। हामी
गौरवान्वित बनाउनुहुनेछ। हुन त हामी आज पनि सिङ्गो राष्ट्र यहाँको दौडप्रति, यहाँको प्रति गौरवान्वित छौँ, किनभने हामी नेपालकै प्रथम शहीद लखन थापा मगरको स्मृतिमा आयोजित यो खुल्ला दौड प्रतियोगितामा रहेका छौँ। त्यसले गर्दाखेरि यो हामी यहाँ उपस्थित मात्र नभएर सिङ्गो राष्ट्रले गौरव गर्नेछ यहाँप्रति। यहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। निर्मला केसीज्यू, यहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ महिला विधातर्फ र उहाँले प्राप्त गर्नुभएको छ रु 25,000 नगद, त्यस्तै गरी ट्रफी, मेडल र प्रमाणपत्र। दोस्रो स्थान हासिल गर्नुहुनेको नाम वाचन गर्दैछु। उहाँ पनि धेरै टाढाबाट दौडिँदै दौडिँदै आएर यो विजय हासिल गर्नुभएको छ। उहाँ हुनुहुन्छ पश्चिम नेपालबाट प्रतिनिधित्व गर्दै धनगढीबाट आएर दौडमा सहभागी हुनुहुने गणेश सिंह। जोरदार तालीले बधाई व्यक्त गरौँ गणेश सिंहलाई। उहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ। गणेश सिंहले पनि प्राप्त गर्नुभएको छ दोस्रो पुरस्कार स्वरूप रु 25,000, त्यस्तै गरी ट्रफी, मेडल र प्रमाणपत्र। गणेश सिंहज्यूले दोस्रो स्थान हासिल गर्नुभएको छ, उपविजेता बन्नुभएको छ नेपालका प्रथम शहीद लखन थापा मगर स्मृति खुल्ला दौड प्रतियोगिताको। र यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
म पहिले पुरुषको तर्फबाट पुरुषका विजेता, उपाधि विजेताको नाम वाचन गर्दैछु। उहाँले
होइन, म त एक्लै।
लागि अलिक धेरै नै मेहनत गर्नुपर्छ, त्यसैले गर्दा पनि यहाँ अल्मलिएको जस्तो लागिराखेको छ। र अबको क्रममा ढिला नगरिकन प्रथम स्थान हासिल गर्नुहुने पुरुष विधाबाट उहाँको नाम वाचन गर्दैछु। उहाँ हुनुहुन्छ दोलखाबाट 101 नम्बरका रूपेश कार्की। जोरदार तालीले स्वागत बधाई व्यक्त गरौँ रूपेश कार्कीज्यूलाई। रूपेश कार्कीज्यू आजको यो प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठान खुल्ला स्मृति दौड प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। कृपया यहाँले यो भेस्ट छ भने भेस्ट लाएर आइदिनुका लागि अनुरोध गर्छु। र यसै बिचमा भने म फेरि महिला विधाको प्रथम स्थान हासिल गर्नुहुने महिला धाविका जसले आजको यस दौड प्रतियोगिताको उपाधि जित्नुभयो उहाँको नाम वाचन गर्दैछु र उहाँलाई म अगाडि आमन्त्रण गर्दछु। विजेता धाविकाको नाम वाचन गर्दैछु। उहाँ, आहा, ल हेर्नुहोस् त कस्तो गजबको उहाँको नम्बर रहेको छ। 2 नम्बरमा उहाँले नाम दर्ता गर्नुभएको रहेछ। 2 नम्बरको 02, चेस्ट नम्बर 02 को उहाँहरूलाई थाहा थियो म प्रथम हुन्छु भन्ने थाहा थियो, सायद त्यसले गर्दा पनि उहाँ आउनुभयो। उहाँको नाम आइसकेको छ। पूर्णलक्ष्मी न्यौपाने प्रथम स्थान हासिल गर्नुहुने महिलातर्फका पूर्णलक्ष्मी न्यौपानेज्यूलाई हार्दिक बधाई छ र पुरस्कार ग्रहण गरिदिनुको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। र पुरस्कार वितरण गरिदिनुको लागि हाम्रा पूर्णलक्ष्मी न्यौपानेज्यू सायद गइसक्नु भएको छ, निस्किसक्नु भएको छ र उहाँको पुरस्कार हाम्रो अन्य सृजना विष्टले गरिराख्नु भएको छ। हाम्रो प्रथम स्थान हासिल गर्नुहुने पूर्णलक्ष्मी न्यौपानेज्यूको पुरस्कार ग्रहण गरिदिनु भएको छ सृजना विष्टज्यू, जसले सान्त्वना स्थान हासिल गर्नुभएको थियो। उहाँले यो प्रथम पुरस्कार पूर्णलक्ष्मी न्यौपानेज्यूको प्रथम पुरस्कार ग्रहण गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सृजना विष्टज्यू। र अब भने अन्तिम पुरस्कार रहेको छ पुरुषतर्फको रूपेश कार्कीज्यूलाई। म हाम्रो बुवा खिलबहादुर थापा मगरज्यू, यहाँले खिलबहादुर थापा मगरज्यूबाट पुरस्कार वितरण गरिदिनु होला। त्यस्तै गरी आमा हुमन्ती थापा मगरज्यूले यहाँहरूलाई पनि पुरस्कार वितरणमा कार्यक्रममा सहभागी भइदिनुका लागि अनुरोध गर्छु। रूपेश कार्की दोलखाबाट हुनुहुन्छ, उहाँ नेपाली सेनाको हुनुहुन्छ, विभागीय टोलीको हुनुहुन्छ क्यारे, नेपाली सेना, माफ गर्नुहोला, उहाँ एपिएफ सशस्त्र प्रहरीबाट हुनुहुन्छ। बलियो एकता सुरक्षित राष्ट्र भन्ने उहाँ अघिल्ला म्याराथनहरूमा पनि धेरैपल्ट सहभागी भइसकेको व्यक्तित्व जस्तो देखिन्छ उहाँले लगाएको टी सर्टबाट पनि। र हामी धेरै धेरै बधाई व्यक्त गर्दछौँ रूपेश कार्की दोलखाबाट आउनुभएको। र उहाँहरूको लागि मेरो हातमा रहेको छ ज्येष्ठ नागरिक दौड समापनतर्फको पुरस्कार रहेको छ। अब भने यो को कति वर्षको हुनुहुन्थ्यो त्यो म यहाँको हाम्रो अफिसियलहरूलाई त्यसै गरी आयोजक संस्थाले यसको निर्कल गर्नुपर्नेछ, तर उहाँको लागि प्रदान गरिने यो पुरस्कार मेरो हातमा आइसकेको छ। कृपया जसले ज्येष्ठ नागरिक हुनुहुन्छ, अलि अलि धेरै उमेरसम्मको जो जो हुनुहुन्छ, जो जसले दौड प्रतियोगिता सम्पन्न गर्नुभयो र अहिलेसम्म हेर्दै गर्दाखेरि 55 वर्षको व्यक्तित्वले पनि अच्युत गुरुङज्यूले पनि दौड प्रतियोगिता उहाँले पुरा गर्नुभएको छ, तर उहाँभन्दा अरू कोही दाबीदार हुनुहुन्छ भने कृपया आफ्नो दाबी प्रस्तुत गर्नका लागि अनुरोध गर्छु। नभए हामीले 55 वर्षीय अच्युत गुरुङज्यूलाई हामीले 60को दाबी रहेको छ। 60 वर्षीय धावकको पनि अर्को दाबी रहेको छ। कृपया अरू कोही हुनुहुन्छ जो चाहिँ ल अगाडि आएर 56 वर्षीयको पनि अर्को दाबी आएको छ। कति 57 वर्ष, के नाम भन्नुभयो हजुर? कति वर्ष? 60 वर्षका। हजुरको नाम के भन्नुभयो? केशर थापा मगरको पनि दाबी आयो। अरू कोही?
हुनुहुन्छ ज्येष्ठ नागरिक। पक्कै पनि उहाँहरूले आइडी पनि देखाउनु भएको छ, किनभने यही हो कि युवापन देखिन्छ। अहिले पनि उहाँहरू 40-45 वर्षको जस्तो हुनुहुन्छ र अहिले 60 वर्षीय आइडी कार्डै यहाँले देखाउनु भएको छ। देख्न सक्नुहुन्छ उहाँले आफ्नो उमेरमा कुनै पनि ढाँट्नु भएको छैन, आइडी कार्डबाट नै उहाँहरू प्रमाणित छ। तर अहिले हेर्दै गर्नुहोस् यति जोस छ, त्यो भनेको यस्तै दौड्ने हो, खेल्ने हो। त्यसले गर्दाखेरि तपाईँ लामो समय बाँच्न चाहनुहुन्छ भने भइसकेको छ। 2023 6 महिना 6 गते हेर्नुहोस् त हजुरको। र हामी किनभने हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अलिकति यहाँनिर अल्मलिँदै गर्दा पनि उहाँहरूलाई साँच्चीकै सम्मान गर्ने व्यक्तिहरू हुनुहुन्छ, किनभने उहाँहरूको यो उमेरमा पनि जसरी सहभागिता जनाउनु भयो र यो दौडलाई पुरै प्राप्त गर्नुभएको छ, उहाँलाई जोरदार। र सबै जसले चाहिँ 50 वर्षभन्दा माथिकोले यो सम्पन्न गर्नुभयो। अनि अर्को पनि फेरि अर्को पुरस्कार पनि आउँदैछ, हेर्नुहोस् है। ल यो वितरण गरिदिनुका लागि म हाम्रो त्रिलोक सिंह थापा मगरज्यू कृपया यहाँलाई यो पुरस्कार वितरण गरिदिनुको लागि अनुरोध गर्दछु। त्रिलोक सिंह थापा मगरज्यू उहाँबाट यो पुरस्कार वितरण गरिदिनुको लागि अनुरोध गर्दछु। यो ज्येष्ठ नागरिक दौड समापनतर्फ पुरस्कार वितरण गरिदिनुको लागि हाम्रा अग्रज व्यक्तित्व त्रिलोक सिंह थापा मगरज्यू, हाम्रो नेपाल प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानका संस्थापक सल्लाहकार पनि हुनुहुन्छ। र अझै अर्को पनि पुरस्कार, अर्को फेरि त्यस्तै गरी महिलातर्फको 51 वर्षको महिलाले पनि दौड पुरा गर्नुभएको छ, उहाँलाई पनि हामी पुरस्कृत गर्नेछौँ। उहाँलाई पनि जोरदार तालीले बधाई व्यक्त गर्नु। कोपिला गुरुङजी हुनुहुन्छ ज्येष्ठ नागरिक। अनि यदि उहाँभन्दा अरू कोही हुनुहुन्छ, दाबीदार हुनुहुन्छ भने आउनुहोस् है, पछि फेरि म थिएँ भन्न पाउनुहुने छैन। कोपिला गुरुङ कति वर्ष भन्नुभयो हजुर? 51 वर्षीय कोपिला गुरुङले दौड प्रतियोगिता सम्पन्न गर्नुभएको छ। त्योभन्दा अर्को दाबी कोही आउन पेश गर्नुहुन्छ भने हुनुहुन्न र कोपिला गुरुङज्यूले नै महिलातर्फको ज्येष्ठ नागरिक। र अब भने फेरि अर्को विधाको फेरि पुरस्कार आएको छ, हेर्नुहोस् है, पुरस्कारै पुरस्कार छ। अर्को पुरस्कार रहेको छ, हामी सबै उमेर समूह, सबै क्षेत्र, विभागीयदेखि खुल्ला, यो खुल्ला थियो र सबैलाई हामीले पुरस्कार वितरण गरिसकेका छौँ। र सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा भनेको हामीले इतिहासलाई पछिल्लो पुस्तालाई हस्तान्तरण गर्छौँ, पछाडिका कुराहरू अगाडिको पुस्तालाई हस्तान्तरण गर्छौँ। र यति बेला हामी मेरो हातमा रहेको छ कम उमेर समूहबाट दौड पुरा गर्ने विधाको पनि पुरस्कार रहेको छ। कम उमेर समूहको महिलातर्फ सबैभन्दा कम उमेरमा को हुनुहुन्छ यहाँले दाबी पेश गर्न सक्नुहुन्छ? नानीको नाम के हो? दीपिका श्रेष्ठ नि कति 12 वर्षीय दीपिका श्रेष्ठ बहिनीले पनि दौडमा सहभागी हुनुभएको छ, उहाँलाई पनि हामी पुरस्कार वितरण गर्नेछौँ। त्यस्तै गरी महिला पुरुष विधातर्फ कम उमेरको को हुनुहुन्छ? सबैभन्दा कम उमेरको भाइको नाम के हो? रूपेश गुरुङ, रुवाकोटका रूपेश गुरुङ सबैभन्दा कलिलो उमेरका पुरुषतर्फका धावक हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई र उहाँलाई पनि पुरस्कार वितरण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो प्रथम शहीद लखन थापा मगर स्मृति खुल्ला दौड प्रतियोगिता 2082 लाई संरक्षकको रूपमा नेपाल मगर सङ्घ केन्द्रीय समिति कलङ्की काठमाडौँले संरक्षकको भूमिका निर्वाह गरेको थियो भने यसलाई सहप्रायोजकको भूमिकामा नेपाली पहिचान इन्टरप्राइजेस प्राली जमल काठमाडौँ, जहाँनिर तपाईँहरूले हाम्रो नेपालमा रहेका विभिन्न कला विभिन्न जात जातिका वेशभूषाहरू, सांस्कृतिक वेशभूषा प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी सौजन्य गरेको छ नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिले। र यो टी सर्ट, जुन टी सर्टको सौजन्य गर्ने तनहुँ काठमाडौँ सम्पर्क समितिलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यहाँहरू सबै पुरस्कृत सबैलाई हार्दिक बधाई र अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। लिन्छौँ किनभने हाम्रो कलाकारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरू हुनुहुन्छ, जो सिन्धुली कलाकार सिन्धुली कला घरको प्रस्तुति, किनभने उहाँहरू फेरि अर्को कार्यक्रममा लमजुङ जाने हुनाले पनि उहाँहरूको प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्छु। र हामी माझमा निता थापा मगर हुनुहुन्छ। एकैछिन बाजातालमा उहाँहरूको प्रस्तुतिमा नाच्छौँ, त्यसपछि हामी केही छोटो हाम्रो प्रमुख अतिथिहरूको, विशिष्ट व्यक्तिहरूको छोटो मन्तव्य सुन्छौँ र त्यसपछि हामी खानपान सँगसँगै नाचगान त छँदैछ।
शहीद लखन थापा मगर स्मृति दिवस अवसरमा खुल्ला दौड प्रतियोगितामा अवसर दिनुहुने कलाकार, कल्चर मिडिया प्रणाली लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई स्वागत छ अनि सम्मान गर्न चाहन्छु। हाम्रो यता खगेन्द्र दाईलाई देखिरहेको छु। म चाहिँ निता मगर, अहिले चलिरहेको the voice of Nepal season 7 को ट्यालेन्ट टिम राजुबाट अनि अहिले चाहिँ टिम जोजोबाट फाइनलमा पुग्न सफल भएको छु। आज बेलुका चाहिँ रिजल्ट आउनेछ। सबैजनाले जति सक्नुहुन्छ त्यति मलाई अनि जोजोलाई जितेको हेर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट दिएर बेलुकासम्म जिताइदिनु होला। अनि जिताउनुहुन्छ? यो हो नि त, जिताउँछु मात्रै भनेर हुँदैन है, भोट धेरै चाहिन्छ। तपाईँहरूले एक एक भोट दिए पनि जित्ने चान्स हुन्छ है। ल, thank you. संस्थाको तर्फबाट मलाई भोटको लागि 700 570 सहयोग गर्नुभएको छ। विशेष गरी हाम्रो नेपाल मगर सङ्घको उपमहासचिव चन्द्रज्योति आले मगरज्यूलाई, आले मगर दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, सबैजना यता खाना पाकिरहेको छ, खाना खाएर जानु होला है, भोकै नजानु होला। ल, अहिलेको लागि हाम्रो मलाई चाहिँ कमल दाईले सपोर्ट गरिरहनु भएको छ। म दाईसँगै गाउँछु, दाई अगाडि आइदिनु होला।
भोइस अफ नेपालको फाइनलिस्ट भइसकेको छ। आज कस्तो संजोग मिलिसकेछ, आजै प्रथम शहीद लखन थापा मगरको स्मृति दिवस पनि र आज पनि बहिनीको आजको दिनमा आज फाइनल हुँदैछ। सायद आज आफ्नो फाइनल हुँदै गर्दा यो बिहानी पख पहिलो सन्ध्यामै आफ्नो शहीद लखन थापा मगरको यसरी शरणमा आएर कार्यक्रम गर्दै हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ। सायद यो जित्ने लक्षण हो, शुभ लक्षण आइसकेको छ। र हाम्रो कर्णाली प्रदेशबाट एउटा दूर दराजबाट आएको चेली, हामीले एउटा त्यो अप्ठ्यारो ठाउँबाट भन्छ, राम्रो चिज जहाँ पनि अप्ठ्यारो भन्छ, एउटा त्यो चिजको फुल हामीले लिएर आएका छौँ। यो फुललाई तपाईँहरूले शिरमा पनि सजाउन मिल्छ, मनमा पनि सजाउन मिल्छ है त। भोट गर्दै जानुहोस् आज बेलुका 9 बजेसम्म। ल निता बहिनी अलिक ठुलो गराउनुहोस्।
फुलसँग तिम्रो अनि बानीसँग हारे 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 म त हारे, हो हारे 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 म त हारे।
अलि बजाउनु है। ल बिस्तारै ताली बजाउनुहोस् है सबैजना।
नयाँ नयाँ सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो बाँकी सबै बारे।
त्यतै सारे हो, सारे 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 त्यतै सारे।
सबैजना नाच्न खोज्नु भएको जस्तो छ। यसपछि चाहिँ हाम्रो लाउरे लाउरे टिम आउनु भएको छ अरे, गोर्खा पल्टन गाउनेछौँ है।
अहिलेको लागि चाहिँ ताली है, सबैजनाले ताली सपोर्ट गरिदिनु होला है। ताली पिट्दा पनि सपोर्ट हुन्छ। भाग्यमा त के छ के छ मेरो चाहै हो, तिमी बिना एक्लै जिउनु मरे जस्तै हो।
भाकल गरे फुलै चढाए, सँगै जिउने बिन्ती बिसाए।
हो, हारे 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 म त हारे।
हो, सारे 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 त्यतै सारे।
अलि बढाउनु, हाम्रो टेक्निसियन मित्र कता जानुभयो?
लाउरेमा त सोल्टिना छुट्टीमा माको कुरा खोल्छु सोल्टिना दिलभित्र।
लाउरेको सोल्टी के भर छैन, जिस्काइरहन्छ सोल्टी बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिना। हे सोल्टिना सोल्टिना सोल्टिना, लैजाऊ सरर गोर्खा पल्टन।
प्रस्तुति जो अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाली कला संस्कृतिलाई उहाँहरूको आफ्नो प्रस्तुति मार्फत विश्व माझमा पुर्याइराख्नु भएको छ। उहाँहरूको प्रस्तुति सुन्छौँ अनि त्यसपछि हामी छोटो फेरि अन्य कार्यक्रमहरूलाई सकाएर अनि फेरि हामी खानपान र साङ्गीतिक कार्यक्रम त छँदैछ नै।
सिन्धुली कलाघरका कलाकार बहिनीहरू हुनुहुन्छ। म सबैको नाम त अहिले टक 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 भन्न नसकुला, त्यही भएर उहाँहरूको सामूहिक नाम रहेको छ सिन्धुली कलाघर, जो राष्ट्रकै गौरवको रूपमा अहिले उदाइराख्नु भएको। उहाँहरूलाई म एकमुष्ट रूपमा सबैजनाले सबै बहिनीहरूलाई म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आग्रह गर्छु र उहाँहरूलाई जोरदार ताली सम्मान व्यक्त गरौँ। साँच्चीकै बहिनीहरूको म व्याख्या गरेर सक्दिनँ होइन, उहाँहरूको त्यो ऊर्जा कहाँबाट आउँछ र उहाँहरूको त्यो कला कहाँबाट आउँछ। उहाँहरूले त्यो कलालाई पनि उहाँहरूले समाजका इतिहासहरूलाई, समाजका संस्कृतिहरूलाई उहाँहरूको कलाको माध्यमबाट सृजनात्मक तवरले प्रस्तुत गर्नुहुन्छ। उहाँहरूले मनोरञ्जन मात्र दिनुहुन्न, उहाँहरू हुन्छन्। त्यसले गर्दा पनि उहाँहरू विशेष छन् र उहाँहरूका लागि जुन खालको भूमिका गर्नुभएको छ, विशेष गरेर म सुमन थापा मगरलाई पनि सम्झन चाहन्छु, सिन्धुली कलाघरका अध्यक्ष सुमन थापा मगरज्यू। त्यस्तै गरी सम्पूर्ण कलाकार साथी बहिनी भाइ बहिनीहरूलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि यहाँहरूको प्रस्तुति एकदमै ऐतिहासिक रह्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र फेरि यहाँहरूको यात्रा छ, यहाँहरू कता लमजुङ जाँदै हुनुहुन्छ होइन, र यहाँहरू कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गइराख्नु भएको छ। उहाँहरू एउटा सांस्कृतिक दूतको रूपमा रहनु भएको छ र नेपालका विभिन्न ठाउँहरूमा मात्र नभएर उहाँहरूले देश विदेशमा पनि अहिले गइराख्नु भएको छ। उहाँहरूको उज्जवल भविष्यका लागि पनि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र उहाँहरूलाई यो मायाको चिनो सँगसँगै अब हामी सहयोगदाता प्रायोजकज्यूहरूलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ र उहाँहरूलाई पनि म तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु। र अहिलेका लागि हाम्रो पहिचान इन्टरप्राइजेस का प्रबन्धकज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली पहिचान इन्टरप्राइजेस मञ्चमा आमन्त्रण गर्दछु। र मेडिकल पार्टनरको रूपमा Lapa health care, medical partner Lapa health केयरले हामीलाई यो एम्बुलेन्स सहितको सेवा प्रदान गरेको थियो। उहाँहरूलाई पनि मायाको चिनो डाक्टर सहितको हामीलाई यो सेवा प्रदान गर्ने लाफा हेल्थ केयरका सँगै अगाडि नै गएर मायाको चिनो ग्रहण गरिदिन्छु बोल्दै बोल्दै। धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई म अलिकति प्रचार भन्दा पनि यो मगर म्युजियम भनेको एउटा विशुद्ध मगरहरूका विभिन्न कला संस्कृति इतिहास भाषा लगायतका थुप्रै च्यानलहरू उक्त च्यानलमा देख्न सक्नुहुन्छ। र त्यो सँगसँगै फेरि अर्को मिडिया पार्टनर रहेको छ रे टेलिभिजन एचडी। अगाडि प्रकाश बाबु पौडेलज्यू अतिथिको रूपमा आउनु भएको थियो, उहाँ गइसक्नु भएको छ। त्यसको पनि प्रतिनिधिकै रूपमा म आफै पनि त्यसको समाचार संयोजकको रूपमा काम गर्ने हुनाले म रे मिडियाको पनि यो मायाको चिनो ग्रहण गर्ने अनुमति चाहन्छु। धेरै धेरै बिचमा भने अब हामी साङ्गीतिक प्रस्तुतिलाई ग्रहण गर्छौँ। पक्कै पनि हाम्रो सारा दुःख पीडा सबै सबै बिर्साउने हामीसँग थुप्रै संस्कृतिहरू छन्, हामीसँग थुप्रै कलाहरू छन् र तिनीहरूलाई हाम्रा कलाकारहरूले अहिलेसम्म जीवित रूपमा राखिराख्नु भएको छ र पुस्तान्तरणका लागि ठुलो भूमिका खेलिराख्नु भएको छ। र अहिले पनि यस्ता सङ्घ संस्थाहरू जसले यस्ता संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्दै यसको महत्त्वलाई उजागर गर्नका लागि उहाँहरू यसरी सङ्गठित रूपमा आउनुभएको छ। र अबको क्रममा म सेरोफेरो लाङ्गाली मगर समाज, त्यस्तै गरी नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिका कलाकारहरूलाई म आफ्नो प्रस्तुतिका लागि यो।
मिस्टेक गरिहाल्यो नि। ती हो टी सर्ट नै देखाउँदा नि नमान्नु।